दर्शकबिन, दुवैवटा किडनी फेल भएका श्रीमानको दुईटै किडनीको उपचार श्रीमतीले खेतालापात र मेलापात गरेर पैसा कमाएर उपचार गर्दै। श्रीमानको कसरी उपचार गर्दै हुन्छ?
म श्रीमानको अहिले दिन मेलो जान्छु, त्यो मेलो गएको पैसा 2-3 दिनको चाहिँ भेलाउँछु र हस्पिटल लाने खर्च बनाउँछु। त्यहाँ श्रीमानको पिर धेरै छ, बच्चा मसिनो छ होइन, बच्चाले के गर्ने भोलिको दिनमा के गर्छ होइन, आफूले सक्दा त आफू गरिन्छ, भोलि नसक्दा।
छोराछोरीको। दर्शकबिन, आज हामी तपाईँलाई चाहिँ ताप्लेजुङका सागर पन्दाक लिम्बूको चाहिँ यो घरमा लगेर गएका छौँ। उनी ताप्लेजुङको सागर पन्दाक लिम्बू हो। उनको दुईटै किडनी फेल भएको छ।
अब आर्थिक रूपमा यताउति अब सबै त्यही एउटा ज्यालादारी मजदुरी गरेर अब श्रीमतीले नै अहिले गरिरहेछन्।
दर्शकबिन, दैवको आँखा पनि गरिबकै आँखामा लाग्दो रहेछ। दर्शकबिन, सागर पन्दाक लिम्बू आफ्नो साथीको घरमा यति बेला झापाको पथुरबारीमा बसिरहेका छन् भने उनको दुवैवटा किडनी फेल भएको छ। सबैले सकेको सहयोग गरिदिनु होला।
आफूसँगको साथीहरू अब सग्लै हिँडिरहेको, जताततै पुग्न सक्ने भए आफू थनको लागि त्यही त हो। त्यसमा अब अलिकति नराम्रो लाग्ने, टेन्सन हुने त हुन्छ।
नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो सागर लिम्बू, म पन्दाक लिम्बू हो।
पन्दाक हुनुहुन्छ है।
हजुर।
तपाईँको स्थायी बसोबास चाहिँ कहाँ हो?
मेरो स्थायी बसोबास ताप्लेजुङ जिल्ला, सिदिङबा गाउँपालिका, वार्ड नम्बर 4।
नमस्ते, तपाईँको शुभ नाम?
मेरो सलिना राई हो, म साम्पाङ राई।
के थरी राई हुन्छ? माइत चाहिँ कता हो?
मेरो भोजपुर देउराली गाविस वार्ड नम्बर 7, अहिले नगरपालिका बनेको छ।
भोजपुर कुन ठाउँ? देउराली नै भनेको छ है।
हजुर हजुर
तपाईँको श्रीमानको किडनी फेल भएछ है।
हजुर, दुईवटा किडनी फेल भएको हो।
दुईटै किडनी फेल भएको कि? कति वर्ष भयो?
अहिले एक पुगेर 2 लाख हो।
2 वर्ष भयो है।
हजुर हजुर
सागर सर, कसरी किडनी फेल भयो तपाईँको?
मलाई चाहिँ किडनी फेल भएको चाहिँ अब 2-4 वर्ष अगाडि अलिकति प्रेसर थियो। प्रेसरको कारण नै भन्यो डाक्टरले। अब अहिले मुख्य चाहिँ त्यही प्रेसरको कारण नै भनौँ न, त्यसै कारण।
प्रेसरकै कारणले गर्दा किडनी फेल भयो 2 वर्ष अगाडि नै।
हजुर।
कसरी डायलिसिस गर्दै हुनुहुन्छ?
डायलिसिस अहिले हप्तामा 3 चोटि गर्दैछु म। अब यो ओमसै पाथिभरा भद्रपुरमा। त्यो भइसकेपछि खर्चहरू अब अहिले गाह्रो छ मलाई।
खर्चहरू कसरी जुटाउँदै हुनुहुन्छ?
अब त्यही घरबाटै यताउति अब श्रीमतीहरूले मेलोपात होइन, बनीभुतो यताउति
भनेपछि तपाईँको श्रीमतीले बनीबुतो गरेर ल्याउनुहुन्छ।
ल्याएर त्यसैले
एकपटक डायलिसिस गर्दा कति खर्च हुन्छ?
यस्तो छ। अब एकचोटि डायलिसिस गर्दाखेरि त्यो डायलिसिस चाहिँ मिसिनमा सुतेको चाहिँ अहिले छुट्टै छ होइन, नेपाल सरकारले फेरि नै गराएको छ होइन। तर हामीले आउनु जानु, गाडी भाडा, खाजासाजा, औषधिहरू गर्दाखेरि हाम्रो महिनावारी महिनामा हामीले 12 चोटि जति हस्पिटल जानुपर्छ होइन। 12 चोटि हस्पिटल जाँदाखेरि त्यही 15-20 हजारै खर्च हुन्छ मासिक।
त्यति हुन्छ मासिक, त्यति खर्च हुन्छ।
हो हुन्छ।
छोराछोरी कतिजना हुनुहुन्छ?
छोराछोरी मेरो दुईवटा छोरा एउटा छोरी यहीँ हुन्छ।
यहीँ बसिराख्नु भएको है। दुईवटा छोरा एउटा छोरी हुनुहुन्छ।
हो।
कसरी पाल्दै हुनुहुन्छ छोराछोरीलाई चाहिँ?
अब अहिले म बिरामी भइसके पछाडि उही हो, अब रोजगारी यताउति बढाइ गरिरहेछौँ।
सलिनासँगै हामी कुराकानी गर्छौँ। छोराछोरी पनि रहेछ है तपाईँहरूको।
हजुर, छ मेरो छोरा।
श्रीमानको कसरी उपचार गर्दै हुनुहुन्छ?
म श्रीमानको अहिले म पाड बसेको भर्खर यहाँकोमा 2-2.5 महिना भइरहेको छ। म एक दिन मेलो जान्छु, त्यो मेलो गएको पैसा 2-3 दिनको चाहिँ भेलाउँछु र हस्पिटल लाने खर्च बनाउँछु। त्यहाँदेखि उता बच्चाहरूलाई यसो किनेर खुवाइपियाइ गर्ने गर्दैछु अहिले।
कति कमाउनुहुन्छ एकताल जाँदाखेरि रोजगारीमा जाँदा?
एक दिनमा मलाई 700 दिन्छ।
के के काम गर्नुपर्छ यहाँ झापामा?
झापामा सिमेन्ट बालुवा मुछ्ने पनि काम पाइन्छ अहिले, यस्तै धान सान रोप्ने के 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 यस्तै हो सबै, म सबै काम गर्छु।
सबै काम गर्नुहुन्छ। यो घर चाहिँ तपाईँहरूको कि कसको हो?
यो घर हाम्रो आफ्नै घर होइन, हाम्रो साथीको घर हो।
साथीको घरमा बस्नु भएको छ, भाडामा बस्नुभएको हो?
हजुर हजुर, होइन यो घरको भाडा लिनुभएको छैन, हामीले यताउता थोरै बारबेर गरेर मात्रै हामी बसेका छौँ।
श्रीमानको त किडनी फेल भएछ है तपाईँको श्रीमानको है।
हजुर, काम गर्नु सक्नुहुन्न।
काम गर्न सक्नुहुन्न होला? डाक्टरले के के भन्नुभएको छ?
डक्टरले 1 केजीभन्दा माथिको सामानहरू उचाल्नु हुँदैन, थोरै हिँड्नुपर्छ, खानेकुरा सबै बार्नुपर्छ। अब यो दीर्घकालीन रोग लागेको छ्याडीको लागि मात्रै हो, भरिसक उपचार गर्नुपर्छ, जिन्दगीभरि बाँचुन्जेलसम्म उपचार गर्नुपर्छ।
किडनी चेन्ज गर्दाखेरि चाहिँ बाँच्ने सम्भावना छ कि छैन भन्नुहुन्छ?
बाँच्ने सम्भावना थोरै मात्रै हुन्छ भनेर डक्टरले भन्नुभएको छ, डाइरेक्ट भन्नुभएको छ, मलाई भन्नुभएको छ, बिरामीलाई भनिसक्नु भएको छ।
डाक्टरले डाइरेक्ट भन्नुभएको छ, बिरामीलाई पनि भनिसक्नु भयो। सागरजी, चाडपर्व आउँदाखेरि छोराछोरीहरू कसरी पाल्नुहुन्छ, कसरी स्याहार्नुहुन्छ, कसरी तपाईँले चाडपर्व चाहिँ होइन मेन्टेनेन्स गर्नुहुन्छ छोराछोरीको लागि परिवार?
होइन, चाडपर्व मैले त यो बिरामी भएदेखि अब केही गर्न सक्ने कुरो भएन। अब आर्थिक रूपमा यताउति अब सबै त्यही एउटा ज्यालादारी मजदुरी गरेर अब श्रीमतीले नै अहिले गरिरहेछन्। अब मबाट त के हुन्छ र, अब काम गर्न सक्ने कुरो भएन। अब व्यवहारहरू पनि अब हामी बिरामी मान्छेले अब ठुलो घुमाउने यताउति कुरो भएन। फेरि अब यो बिराम लागिसकेपछि अब साथीभाइले पनि अलि अब के हो के हो भन्दा रहेछन्, यसो अब अलिकति व्यवहारको कुराकानी गर्दा पनि होइन। अब यो किडनी बिरामको चाहिँ खासै अब ग्यारेन्टी हुन्न। अब अहिले जस्तै राम्रै भइरहेछ, अब भरे कति बेला साह्रो हुने, कति बेला चाहिँ अब के हुने टुङ्गो हुँदैन हेर्नुहोस् होइन। त्यो भइसकेपछि
छोराछोरी पनि रहेछ, छोराछोरीको याद आउँछ होला कहिले कहिले चाडपर्व आउँदा?
होइन आउँछ, किन आउँदैन। अब अलि बेलैमा रोग लाग्यो त होइन, नानीहरू मसिनै छन्, त्यो त अब स्वाभाविक रूपमा हुने कुरा भइहाल्यो, आउने कुरा टेन्सन हुने कुरा त भइहाल्छ।
कहिले कहिले पिर हुन्छ,
पिर हुन्छ नि, किन नहुनु। अब धेरै यो लामो समय अब 1.5 वर्ष 2 वर्ष लगभग हुन आँट्यो म बिरामी भएको होइन। अब चाहिँ आफै त्यो एउटा तनाव हुने, टेन्सन हुने त्यो भइहाल्छ।
सँगैको साथीहरूको याद आउँछ होला तपाईँलाई पनि,
आउँछ, किन आउँदैन। अब साथीहरू आफूसँगको साथीहरू अब सग्लै हिँडिराखेको, जताततै पुग्न सक्ने भए आफू थनको लागि त्यही त हो। त्यसमा अब अलिकति नराम्रो लाग्ने, टेन्सन हुने त हुन्छ, किन नहुनु।
जस मनभरि पीडा हुन्छ है।
अब पीडा हुन्छ, पीडा छ, किन नहुनु अब त्यो।
सलिनाजी, दुईवटा छोरा र एउटा छोरी रहेछ है, पाल्दै हुनुहुँदो रहेछ, श्रीमानलाई पनि उपचार गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर,
चाडपर्व आउँदा त निकै गाह्रो हुन्छ होला,
मलाई चाडपर्व त निकै गाह्रो हुन्छ। अब जस्तै अब संस्थाहरू चलाउँछु, तपाईँबाट ल्याउँछु र अर्कोलाई दिन्छु, फेरि त्यताबाट ल्याउँछु, त्यताबाट घुमाउँछु, त्यसै त्यसै गरेर। श्रीमानको पिर किन नलाग्नु होइन? अब कुनै न कुनै लाटा लङ्गडा भए पनि एउटा घरमा छोरा मान्छे हुनुपर्छ, मसिनो बच्चा छ होइन, केही गर्न नसकोस् यो श्रीमानले बसेर बच्चालाई आफू काममा जाँदाखेरि नानी लडिन्छ है, पढ्नुपर्छ है, झगडा गर्नु हुँदैन भन्दिनँ नि, कस्तो धेरै नि आफ्नो मन बुझ्थ्यो भन्ने आफूलाई त्यस्तो हुन्छ मेरो मनमा।
मन रुन्छ होला है कहिले कहिले,
होइन, रुन्छ नि, किन रुँदैन? तपाईँहरू राति सुत्नुहुन्छ होला, रातभरि सुत्नुहुन्छ होला, तर म थोरै मान्छे बोल्दा पनि एकचोटि बिउजेँ भने म एनी टाइम बिउजिराख्छु, मलाई निन्द्रा लाग्दैन।
निन्द्रै लाग्दैन।
मेरो मन श्रीमानको पिर धेरै छ, बच्चा मसिनो छ होइन, बच्चाले के गर्ने भोलिको दिनमा के गर्छ होइन, आफूले सक्दा त आफू गरिन्छ, भोलि नसक्दा कसले गरिदिने कसले दिने होइन।
श्रीमानको पिर धेरै छ, छोराछोरीको।
अब यस्तो भइसकेपछि साथीभाइले पनि अलिक मनमै उनीहरूले यस्तो छ ए नदिने होइन, साथीहरूको मन खिन्न हुने, उसले कहाँबाट ल्याएर तिर्छ भन्ने हुँदो रहेछ। अनि त्यही भएर मेरो मन बात मार्छ, अनि मन बात मारेपछि अब त्यतिकै त्यतिकै उज्यालो हुन्छ मेरो।
तपाईँ श्रीमानको यो व्यथा अनि छोराछोरीको कथा सम्झेर कहिले रुनु भएको छ?
होइन, अब बाहिर त किन देखाउने होइन, भित्र आत्मा त रुइहाल्छ नि। अब बच्चालाई किन देखाउने है मेरो मम्मी यस्तो यसरी भन्छ, कति रुन्छ रुन्छ नि, तर म बाहिर प्रायः कसैलाई म देखाउँदिनँ।
यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ है, तपाईँको श्रीमानको उपचारको लागि धेरै दर्शकहरूले आफ्ना आफन्तले पनि तपाईँहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ यो भिडियो सामग्री हेरेर है।
हजुर हजुर,
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई म के भन्छु र सबैले मलाई सहयोग गरिदिनु। म यो खालको मान्छे हो, एउटा पीडित मान्छे भएँ होइन, मसिनो बच्चा छ। अब श्रीमान 36 वर्षको उमेरमै अब जुन आफूलाई हेर्ने सहयोग गर्ने बिरामी भइसकेपछि, घाइते भइसकेपछि होइन, अब सबै दर्शकहरूलाई चाहिँ राम्रोसँग मलाई हेरिदिनु, मेरो बच्चाहरूलाई होइन, आफूलाई र मेरो बिरामीलाई चाहिँ सबैले सहयोग गरेर जाति पारिदिनु भन्ने भन्छु म दर्शकहरूलाई।
सागर सर, कार्यक्रमको अन्तिम अन्तिममा छौँ है, तपाईँको आफ्नो आफन्तले पनि यो भिडियो सामग्री हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ सहयोगको लागि?
होइन, अब मैले भन्ने कुरो के छ भने म अब रोगले थन्के पछाडि अब सबै साथीभाइ इष्टमित्र अब यो तपाईँको च्यानलबाट हेर्ने दर्शकहरूलाई अब सकेसम्म सहयोग गरिदिनु भनेर भन्न चाहन्छु होइन। अब समस्या सबै कुरा अब यो किडनी रोग कति खर्च हुन्छ, कति गाह्रो हुन्छ भन्ने कुरा अब यो पर्नेलाई मात्रै थाहा हुन्छ होइन, नपर्नेलाई थाहा हुँदैन। अब यो धेरै हामीले सुरुमा ट्रिटमेन्ट गर्दै धेरै पैसा मेरो सकिसक्यो हो, 8-10 लाख रुपियाँ त्यो चाहिँ मेरो बिर्ता सिटीमा खर्च भएको छ होइन।
त्यस पछाडि अब अहिले नियमित हप्ताको 3 चोटि डायलिसिस गर्दा महिनावारी 15-20 हजार खर्च हुन्छ। अब आर्थिक रूपले अहिले चाहिँ अब धेरै गाह्रो छ। अहिले 37 वर्ष पुगेँ।
अहिले 37 वर्ष पुग्नु भयो होइन?
हजुर सर।
खाउँ खाउँ लाउँ लाउँको उमेरमा हुनुहुन्छ यो समय होइन?
हजुर हजुर हजुर।
छोराहरू रहेछ दुईजना, कति कतिमा पढ्दै हुन्छ बाबुहरू चाहिँ?
छोरो एउटा 5मा, एउटा 6मा, छोरी 7मा पढ्छ।
नानी बाबुलाई थाहा छ रोग लाग्यो भनेर?
थाहा छ
के भन्नुहुन्छ नानी बाबुले?
होइन, अब काम नगर्नु बाबा, आराम गर्नु भन्छन्। अहिले अब बसाइ पनि अब साथीले दिएको घरमा छ होइन। त्यो भइसके पछाडि अब आम दर्शकलाई, साथीभाइ, मलाई चिन्ने शुभचिन्तक सबैलाई अब सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु तपाईँहरूको मिडियाबाट।
मेरो श्रीमान बिरामी भएको कारणले गर्दा मलाई धेरै समस्या आइपरेको छ, धेरै समस्या भएको छ। मेरो बच्चाहरू मसिना छन्। यो बच्चाहरूलाई खुवाइ पियाइको लागि, पढाउनको लागि मलाई धेरै समस्या भइरहेको छ। र सबै उहाँहरूकै साथीको, उहाँहरूकै दामलको साथीभाइ हिँड्दाखेरि उहाँलाई पनि कति हिँड्नु लाग्छ हो, मेरो पनि श्रीमान यस्तै भएर हिँड्थ्यो होला नि, मलाई त्यस्तो मेरो मनमा चाहिँ त्यो लाग्छ। र सबैले भनौँ न, यो मिडियामा हेर्ने सबैले उसले दर्शकहरूले नै मेरो श्रीमानलाई बचाइदिन हुनको लागि, बचाउनको लागि अब धेरै सहयोग गर्नुहुन्छ कि भन्ने मलाई आशावादी बनेको छु भनौँ।
नमस्कार, म संसार राई। सागर पन्दक लिम्बूको दुवै किडनी फेल भएको हुनाले उहाँलाई देश विदेशबाट सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
नमस्कार, म बालकृष्ण गजमेर। हाम्रो सागर पन्दाक लिम्बू दुवै किडनी फेलियर भएर लामो समयदेखि बिरामी हुनुहुन्छ। उहाँलाई यो मिडिया हेरिराख्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई भरपुर मात्रामा सक्दो सहयोग गरेर उहाँलाई बचाइदिनको निम्ति अपिल गर्दछु। नमस्कार।
मेरो अङ्कल चाहिँ यस्तै किडनी समस्याले गर्दा धेरै 1-1.5 वर्ष भयो उपचारको लागि थोरै सहयोग गर्नुपर्यो अङ्कललाई। भाइ बहिनी मसिना हुनुहुन्छ, त्यसै गरी हाम्रो अङ्कललाई चाहिँ जसरी जे सक्दो त्यसै सहयोग गरेर बचाउने त गरिदिनु पर्यो।